भन्न न, माइकमा भन्नु न।
माइकमा भन्नु न, माइकमा भन्नु क्या।
यो त सुरुमै एकदमै छेपेस र दुईजनालाई सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा होइन, अलिकति
राखौँ न स्वस्तिमाजी सुरुमा।
हजुर के राखौँ?
कस्तो भएको थियो अनुभव सुनाउनु न पहिला।
ए ल, मैबाट सुरु गरौँ है त्यसो भए।
हस्।
फर्स्ट अफ अल त thank you very much यहाँ सबैजनालाई यहाँ आइदिनु भएकोमा। आज अलिकति फर्मल प्रोग्राम धेरै भएको भएर अलिक बोरिङ पनि भइसक्यो जस्तो लाग्यो होइन, त्यही भएर keep it very short. हाम्रो दोस्रो गीत हो यो। फर्स्ट सङले चाहिँ अब मान्छेहरूले मन पराइदिइराख्नु भएको छ। मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरिदाईसँग मेरो पहिला पनि हाम्रो फ्यु कामको लागि कुरा भइरहेको थियो, बट के के नमिलेर त्यस्तो ठ्याक्कै जुरेको थिएन। यो प्रोजेक्टमा आएर जुट्दाखेरि चाहिँ एकदमै खुसी छु र सानैदेखि हुन्छ नि उहाँसँग यसरी उहाँलाई देखिरहेको मान्छेलाई यसरी सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि, उहाँको क्रिएटिभ प्रोसेसमा आफू पनि इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हरिदाईहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि, त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो उहाँसँग त्यसरी इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मदन दाई, हरि दाई अनि सरोज दाईको त अब कुरै गर्नु परेन, कता हुन्छ सरोज दाई? म झगडा पऱ्यो भनेर कुरा उहाँहरूले लेख्नुहुन्छ, फेरि उहाँहरूले सोध्नुहुन्छ, कन्फ्युजमा कहिलेकाहीँ पारिदिनुहुन्छ क्या हामीलाई चाहिँ। आफै लेख्नुहुन्छ फेरि आफै सोध्नुहुन्छ, खासमा कुरा चाहिँ के हो भन्ने कुरा हामी आफै कन्फ्युज हुन्छौँ। तर अब लेटली मेरो जति पनि कन्टेन्टहरू आइरहेको छ मुभीको, सबैभन्दा धेरै उहाँसँग मात्रै आइरहेको छ। उहाँहरूले फेरि यस्तो सोध्नुहुन्छ बाहिरको मान्छेहरूले, प्रकाशजी बाहेक तपाईँको अरू कोहीसँग आउँदैन अहिले कामै भनेर सोधिराख्नुहुन्छ धेरैजनाले। बट उहाँसँग पनि मेरो सिनेमामा दोस्रो काम हो बसन्तपछि लगातार गरेको। सो एकदमै रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि। हाम्रो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ सबैजना। दिपेन दाईसँग त सबैभन्दा मैले धेरै कोसँग को डिरेक्टरसँग काम गरेको छ भन्दा I think Dipen दाईसँगै होला। जहिले पनि दाईसँग काम गर्दाखेरि एज एन एक्टर एकदमै मैले आफ्नो इनपुटहरू दिन पाउँछु। दाईले एकदमै राम्रो तरिकाले मलाई भनौँ न एज एन एक्टर पनि बुझ्नुहुन्छ र म पनि एज अ डिरेक्टर एकदमै बुझ्ने हाम्रो त्यो खालको केमिस्ट्री छ। र प्रियङ्का दिदीसँग पनि मेरो एकदमै धेरै स्क्रिन सेयर गरेको एक्ट्रेसमा पर्नुहुन्छ। सबैजना हाम्रो लेजेन्ड एक्टर्सहरू हुन्छ, मैले नाम छुट्याएँ भने। सो या फेरि पनि हरि दाई, सरोज दाई, सबैजना, मोहित दाई, सबैजना thank you very much.
स्वस्तिमाजी, प्रकाशजीसँग नाच्न कतिको गाह्रो भयो?
प्रकाशजीसँग भन्ने हुँदैन, नाच्ने यसै पनि अब गाह्रै हुन्छ सेटमा होइन, अलिकति गर्मी हुन्छ कहिलेकाहीँ, अलिकति तपाईँले त्यही हिसाबले म्यानेज गरेर अब कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति गाह्रो स्टेप्सहरू दिएको बेलामा गाह्रो हुन्छ। प्रकाशजीसँगै अरू कोहीसँग गाह्रो भन्ने त्यस्तो हुँदैन, काम गर्दाखेरि कहिले गाह्रो साह्रो त भइहाल्छ नि।
प्रकाशजी, एउटा अद्भुत परिवर्तन देखियो क्या पछिल्लो टाइम डान्समा चाहिँ तपाईँको। अस्ति एउटा रियालिटी सोमा पनि एकदम राम्रो नाचेको देखाएको थियौँ, अनि रिसेन्टली योभन्दा अगाडिको तपाईँको अहिले हिट भइरहेको गीत पनि राम्रो स्टेपहरू, त्यो के तयारी गर्नु भएको थियो, कहाँ बसेर त्यत्रो तयारी गर्नुभयो तपाईँले?
Thank you so much Anup sir, केही त राम्रो भइरहेको रहेछ, खुसी लाग्यो। होइन, म नाच्न चाहिँ पहिला पनि नाच्थेँ। मैले वास्तवमा लाइफमा जतिवटा गीत गाएको छु त्योभन्दा बढी म्युजिक भिडियोहरू गरेको छु। सम्भवतः यता चलचित्र क्षेत्रतिर अथवा चलचित्रमै फोकस गरेर काम गरिरहनु भएको चलचित्र क्षेत्रका आदरणीय व्यक्तित्वहरूले, पत्रकार साथीहरूले नोटिस नगर्नुभएको होला। म अलिअलि म्युजिक भिडियोमा चाहिँ पहिलादेखि नै नाचिरहन्थेँ। तिजका गीतहरूमा मैले हरेक वर्ष म्युजिक भिडियोहरू गरि नै हुन्थेँ। त्यही भएर त्यो नाच्दा नाच्दै अलिअलि देखिएको होला नाचेको जस्तो।
केही विशेष तयारी त थियो जस्तो लाग्यो कि?
मलाई जोड्न मन लाग्यो, हरिबहादुरको जुत्ता फिल्मको नाम, स्वस्तिमाजीको खुट्टा चाहिँ खाली थियो, के कारणले होला?
किरण सरलाई यो सोध्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।